नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्री, 15 सदस्यीय मन्त्री परिषद गठन, अधिकांश 40 वर्ष मुनिका। भदौ 23 र 24 गतेको घटना जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने सरकारको निर्णय। सरकारको शासकीय सुधारका 100 कार्यसूची पनि स्वीकृत। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा राजस्व अनुसन्धान विभाग खारेज, अर्थ सम्बन्धी 15 ऐन पनि संशोधन वा खारेजीको निर्णय। अमेरिकाले रोक्यो इरानी ऊर्जा केन्द्रहरूमा आक्रमण। इरानी सरकारको आग्रहमा 10 दिन आक्रमण रोकेको राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन स्थगित। राष्ट्रिय खेलकुद परिषदबाट निलम्बनमा परेपछि बल्ल गर्यो एन्फाले निर्वाचन स्थगन।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्री बन्नु भएको छ। र्यापर बालेन बल्ल 36 वर्षका हुनुभयो। उहाँ कसरी पुग्नुभयो प्रधानमन्त्री सम्मको कुर्सीमा, एक रिपोर्ट। र्यापर बालेन्द्र शाह बालेन नेपालका 43औं प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। बालेन जननिर्वाचित कान्छा प्रधानमन्त्री बन्न पनि सफल हुनुभएको छ। 36 वर्षको उमेरमा बालेन देशको कार्यकारी पदमा पुग्न सफल हुनुभयो। वर्षौंदेखि ब्राह्मण तथा क्षेत्रीबाट शासन सत्ताको नेतृत्व गरिरहेका बेला मधेसी मूलबाट पहिलो प्रधानमन्त्री बन्ने इतिहास पनि बालेनले नै रच्नु भएको छ। राजसपाका वरिष्ठ नेता बालेनले प्रधानमन्त्रीका रूपमा शुक्रबार 12:34 पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित विशेष समारोहमा उहाँलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको हो। बालेनले बौद्धिक विधिअनुसार शपथ लिनुभएको हो। रामनवमीको अवसर पारेर सनातन बौद्धिक र बौद्धिक परम्परागत अनुसार 12:34 शुभ साइतमा बालेनले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो। शपथ ग्रहण समारोहमा 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन, 16 जना बौद्ध भिक्षुबाट अष्टमङ्गल पाठ र 7वटा शङ्खबाट शङ्खनाद गरिएको थियो। यस अवसरमा नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार नै सिंहदरबारमा पदभार ग्रहण गर्नुभयो। त्यस लगत्तै मन्त्री र सचिवहरूलाई निर्देशन पनि दिनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग पद तथा गोपनीयताको शपथ लिएर दिउँसो 2:15 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रवेश गर्नुभएका प्रधानमन्त्री शाहले ब्रिफिङ लिँदै मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको हो। 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिनुभएका बालेन हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट निर्वाचित हुनुभएको थियो। बालेनले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई 49,614 मतको फराकिलो अन्तरले पराजित गरी प्रधानमन्त्री बन्ने श्रेष्ठता हासिल गर्नुभयो। पिता डाक्टर रामनारायण शाह र आमा ध्रुवदेवी शाहका कान्छा छोरा बालेनको घर काठमाडौँको सिनामङ्गल स्थित गौरी गाउँमा पर्छ। उहाँले हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटक स्थित एक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको छ। बालेन यसअघि काठमाडौँ महानगरपालिकाको नगर प्रमुख हुनुहुन्थ्यो। उहाँ माघ 4 गते काठमाडौँ महानगरपालिकाका प्रमुखबाट राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गर्नुभएको थियो। रासपाले उहाँलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनाव प्रचार गरेको थियो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। बालेन सरकारमा 15 संसदीय मन्त्री परिषद गठन भएको छ।
प्रधानमन्त्रीमा 36 वर्षीय बालेनसहित अधिकांश मन्त्री 40 वर्ष मुनिका हुनुहुन्छ। एक रिपोर्ट। बालेन्द्र शाह बालेन नेतृत्वको मन्त्री परिषदमा 40 वर्ष मुनिका युवाहरूको वर्चस्व छ। 15 सदस्यीय मन्त्री परिषदमा 10 जना 40 वर्ष मुनिका छन्। प्रधानमन्त्री बालेन्द्र शाह 36 वर्षका हुनुहुन्छ। सबैभन्दा कम उमेरका मन्त्रीमा शिक्षा मन्त्री सस्मित पोखरेल 29 वर्षका हुनुभएको छ। कानुन मन्त्री सोभिता गौतम 30 वर्षकी हुनुभएको छ। महिला मन्त्री सीता बादी 30 वर्षकी हुनुहुन्छ। कृषि मन्त्री गीता चौधरी 32 वर्षकी हुनुभएको छ। सामान्य प्रशासन मन्त्री प्रतिभा रावल 32 वर्षकी हुनुहुन्छ। भौतिक पूर्वाधार मन्त्री सुनिल लामसाल 35 वर्षका हुनुहुन्छ। श्रम मन्त्री दीपक शाह 34 वर्षका हुनुभएको छ। स्वास्थ्य मन्त्री निशा मेहता 38 वर्षकी हुनुभएको छ। गृहमन्त्री सुदन गुरुङ 38 वर्षका हुनुभयो। मन्त्री परिषदमा सबैभन्दा पाका स्वर्णिम वाग्ले हुनुहुन्छ। उहाँ 51 वर्षका हुनुभयो। परराष्ट्र मन्त्री शिशिर खनाल 47 वर्षका हुनुभयो। ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ 44, पर्यटन मन्त्री खड्कराज पौडेल र सञ्चार मन्त्री विक्रम तिमिल्सिना 43 वर्षका हुनुहुन्छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। बालेन सरकारले जेएनजी आन्दोलन बारेको जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। यसै सरकारले पहिलो बैठकमा के के निर्णय गर्यो? एक रिपोर्ट।
बालेन सरकारले भदौ 23 र 24 गते भएको घटना सम्बन्धी जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। जसअनुसार आयोगको प्रतिवेदनमा उल्लेख भएअनुसार सुरक्षा निकायको हकमा थप अध्ययन समिति गठन गरी त्यसले भनेअनुसार र बाँकीको हकमा तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरिएको हो। प्रधानमन्त्रीमा बालेन्द्र शाह नियुक्त भएपछि बसेको पहिलो मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो।
यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4 मा सम्मत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न ध्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने। यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
आयोगको प्रतिवेदनले कारबाहीका लागि सिफारिस गरेका मध्ये सुरक्षा निकायका हकमा अर्को अध्ययन समिति गठन गर्ने र अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने निर्णय भएको बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिनुभयो। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतलाई कारबाही सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएको सो प्रतिवेदन संघीय संसद सचिवालयको पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरिएको थियो। मन्त्री परिषद बैठकले सरकारको शासकीय सुधारका 100 सूचकाङ्क सूचित गर्ने निर्णय समेत गरेको छ। यस्तै जेनजी आन्दोलनमा ज्यान गुमाउनेप्रति श्रद्धाञ्जली अर्पण गर्ने निर्णय भएको प्रवक्ता पोखरेलले बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नवनियुक्त गृहमन्त्री सुदन गुरुङले अब फन्सुनका आधारमा काम गर्ने प्रचलन हट्ने बताउनु भएको छ। यसका लागि प्रविधिको विकास गर्ने निर्देशन पनि दिनुभएको छ। एक रिपोर्ट।
गृहमन्त्री सुदन गुरुङले भिआइपीको नाममा सर्वसाधारण नागरिकले भोग्दै आएको शास्तिलाई तत्काल अन्त्य गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गुरुङले मन्त्री वा विशिष्ट व्यक्तिहरूको सवारीका बेला सडक ठप्प पार्ने र नागरिकलाई घण्टौंसम्म जाममा राख्ने कार्य अब स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। उहाँले भिआइपी सवारीका कारण नागरिकले दुःख पाउन नहुने भन्दै यस विषयमा आवश्यक कार्यविधि परिमार्जन गर्न र निर्देशन जारी गर्न गृह सचिवलाई आग्रह गर्नुभयो। गृहमन्त्री गुरुङले सरकारी कार्यालयहरूमा हुने भ्रष्टाचारको मुख्य कारण झन्झटिलो सेवा प्रवाह रहेको औँल्याउनुभयो। नागरिकले एउटै कामका लागि 1 नम्बर कोठादेखि 10 नम्बर कोठासम्म धाउनु पर्ने र कर्मचारीहरूसँग बारम्बार ठोकिनु पर्ने बाध्यताले नै भ्रष्टाचारलाई प्रश्रय दिएको उहाँको ठहर छ।
कुनै कुरामा तपाईँको गलत तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा त्यो टेबलमा आइदियो भने हामी त्यही अनुसार मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो स्रोत साधनहरू सबै खेर जान सक्छ। त्यही भएर रेस्पोन्सिबल भएर हजुरहरूले प्रकाशन गर्नुहुन म हजुर सम्पूर्णमा आग्रह गरेँ। र नागरिकलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म के आग्रह गर्न चाहेँ भनेदेखि अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास। हाम्रै आँखा अगाडि नै हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लान बनाउँछौँ, त्यही अनुसारमा हामी कार्यक्रम बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आयो तापनि हामी त्यो प्रविधिको हामी विकास गर्छौँ, जसले गर्दा चाहिँ हजुरलाई आफ्नो आफ्नो दुःखहरू हामीलाई सुनाउन सजिलो हुन्छ। तपाईँहरूको सेवामा गाह्रो पर्दाखेरि कसैले तपाईँलाई घुस मागेछ भने, कसैले तपाईँलाई पैसा मागेछ भने सेवाग्राहीहरूलाई त्यही अनुसारमा हामीलाई रिपोर्ट गरिदिनु होला। त्यही अनुसारमा हाम्रो प्रहरी मित्रहरू परिचालन हुन्छ, त्यही अनुसारमा काम कारबाही अगाडि।
भ्रष्टाचार निर्मूल पार्न वान डोर सर्भिस सिस्टम, एकद्वार सेवा प्रणाली अनिवार्य रहेको उल्लेख गर्दै उहाँले सेवाग्राही र कर्मचारीको प्रत्यक्ष भेटघाट कम हुने गरी प्रविधिको विकास गर्न निर्देशन दिनुभएको छ। उहाँका अनुसार नागरिकले एक ठाउँमा निवेदन दिएपछि अर्को ठाउँमा सिधै सेवा पाउने वातावरण बनेमा मात्र गुड गभर्नेन्स वा सुशासनको अनुभूति हुनेछ। गृहमन्त्री सुदन गुरुङले देश परिवर्तनका लागि रगत बगाउने शहीद परिवार र घाइतेहरूलाई राज्यले दिने सेवामा कुनै पनि ढिलासुस्ती हुन नहुने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य र अर्थ मन्त्रालयका प्रतिनिधिहरू रहने गरी एउटा छुट्टै विभाग वा केन्द्र बनाउने प्रस्ताव समेत गर्नुभयो। गृहमन्त्री गुरुङले सञ्चार माध्यमहरूलाई देश विकासको साझेदार बन्न र समाचार सम्प्रेषणमा उच्च सतर्कता अपनाउन आग्रह गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
आज रामनवमी। रामनवमीको अवसरमा बुटवलको राम मन्दिरमा विशेष पूजाआजासहित भजन कीर्तन कार्यक्रम आयोजना गरिएको छ। एक रिपोर्ट।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईँको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा राजस्व अनुसन्धान विभाग खारेज, अर्थ सम्बन्धी 15 ऐन पनि संशोधन वा खारेजीको निर्णय। अमेरिकाले रोक्यो इरानी ऊर्जा केन्द्रहरूमा आक्रमण। इरानी सरकारको आग्रहमा 10 दिन आक्रमण रोकेको राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन स्थगित। राष्ट्रिय खेलकुद परिषदबाट निलम्बनमा परेपछि पल्लो गर्यो एन्फाले निर्वाचन स्थगन।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राजस्व अनुसन्धान विभाग खारेज गर्ने बताउनु भएको छ। उहाँले पदभार ग्रहण गर्दै अर्थ सम्बन्धी 15 ऐन पनि संशोधन वा खारेजीको निर्णय भएको समेत बताउनुभयो। एक रिपोर्ट।
नवनियुक्त अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालय मातहतको विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने निर्णय गर्नुभएको छ।
शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गर्दै मन्त्री वाग्लेले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान लगायत विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने निर्णय गर्नुभएको हो। त्यस्तै उहाँले हालसम्मको मुलुकको आर्थिक स्थिति पत्र तत्काल तयार गर्ने र निर्वाचन बाचा कार्यान्वयनका लागि अर्धवार्षिक र वार्षिक कार्ययोजना बनाउने निर्णय गर्नुभएको छ। साथै निजी उद्यम व्यवसाय सुरक्षा एवं प्रवर्धन र ठूला विकास आयोजना सहजीकरणका लागि बृहत आर्थिक कानुनी सुधारको मार्गचित्र बनाउने मन्त्री वाग्लेले बताउनुभयो। उहाँले मुलुकको आर्थिक दिशालाई पुनः निर्धारण गर्ने गरी रूपान्तरणकारी बजेट ल्याइने उल्लेख गर्नुभयो।
अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो, त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्च स्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसीसीआई, सीएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
मध्यपूर्वमा जारी युद्धका कारण रेमिट्यान्स, पेट्रोलियम पदार्थको मूल्य र मल लगायतमा पर्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन असरहरूको विश्लेषण गरी सम्बोधन गरिने उहाँको भनाइ छ। त्यस्तै मन्त्री वाग्लेले आर्थिक शिथिलता, बेरोजगारी र सुस्त आर्थिक वृद्धिलाई तत्कालै सम्बोधन गरिने उल्लेख गर्नुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
क्यानन रूपन्देहीले बुटवलमा सूचना प्रविधि मेला सुरु गरेको छ। एआईको प्रयोगलाई प्राथमिकता दिएको मेला कस्तो छ? एक रिपोर्ट।
बुटवलमा सूचना तथा सञ्चार प्रविधि मेला D Max Digital B2C Summit 2026 सुरु भएको छ। Computer Association of Nepal CAN रूपन्देहीको आयोजनामा शुक्रबारदेखि D Max Digital B2C Summit 2026 सुरु भएको हो। विश्व बजारमा भित्रिएका अत्याधुनिक सूचना र सञ्चार प्रविधिबारे जानकारी दिन आयोजित समिटको बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले उद्घाटन गर्नुभयो। उद्घाटन कार्यक्रममा बोल्दै नगर प्रमुख पाण्डेले सूचना र समृद्धि नै अहिलेको समृद्धिको आधार भएकाले यस्ता मेलाले नयाँ प्रविधि सिक्न र प्रविधिबाट हुने ठगी रोक्न सघाउने बताउनुभयो।
विशेष गरी स्थानीय सरकार प्रविधि प्रयोग गर्यो भने अहिले भएका कर्मचारीदेखि लिएर अरू चाहिँ कार्यक्रमहरू आधा घटाएर जान सकिने स्थिति छ। प्रविधिको प्रयोगले त्यो प्रविधिको मार्फतबाट हामीले कर्मचारीहरू आधा घटाएर र अरू चाहिँ खर्चहरू आधा घटाउने स्थिति कति क्षेत्रमा छ। त्यस कारण प्रविधिमा गर्ने खर्च, प्रविधिमा गर्ने लगानी र प्रविधिमा गर्ने जुन तपाईँहरूको प्रशिक्षण गोष्ठी कार्य हो, यसलाई चाहिँ एकदमै बढी प्राथमिकता दिनुपर्छ।
2 दिनसम्म सञ्चालन हुने समिटको मुख्य प्रदर्शनी हलमा hardware, sales, power solution, software लगायत विभिन्न प्रविधि सम्बन्धी 28वटा स्टल रहेका छन्। समिटमा एआई कृत्रिम बुद्धिमत्तामा आधारित हार्डवेयर तथा सफ्टवेयर उत्पादनहरूको प्रदर्शनलाई प्राथमिकता दिएको छ। कार्यक्रममा बोल्दै क्यानका अन्तर्राष्ट्रिय उपाध्यक्ष नवराज कुँवरले विश्वमा दिनानुदिन भित्रिरहेका प्रविधिलाई देखाउन मात्र होइन, त्यसमा नागरिकलाई जोड्न क्यानले नियमित यस्ता कार्यक्रम गरिरहेको बताउनुभयो।
कतै कतै सूचना प्रविधिकै रिजल्ट हो कि भन्ने कुरा हामी सबैले बुझेका छौँ। त्यस कारणले आम नेपालीको बिचमा सूचना प्रविधि के गर्छ र कसो गर्छ भनिरहनु पर्ने विषय हो जस्तो मलाई लाग्दैन। किनभने कुनै पनि वर्ग, कुनै पनि धर्म, कुनै पनि जात अथवा कुनै पनि राजनीति अब प्रविधिभन्दा टाढा बस्न सक्दैन अथवा सरकार, चाहे स्थानीय सरकार होस्, प्रदेश सरकार होस् अथवा केन्द्रीय सरकार किन होस्, सूचना प्रविधिभन्दा टाढा बस्न सक्दैन र उसले दिने सेवाहरू र उसले प्रवाह गर्ने सेवाहरूलाई अब प्रविधि मैत्री बनाउन सकेन भने त्यो पुरानो ढडेर पुरानो शैलीमा जान्छ भन्ने कुरा हामी सबैले बुझेको विषय।
बुटवलको सिद्धार्थ कटेजमा सञ्चालित डी म्याक्स डिजिटल B2C समिटमा सर्वसाधारणका लागि निशुल्क प्रवेशको व्यवस्था गरिएको छ, जहाँ शैक्षिक संस्था, IT विद्यार्थी तथा व्यवसायीहरूले समिटको अवलोकन गर्नुभएको थियो। क्यान रूपन्देहीका अध्यक्ष जीवन अधिकारीले विश्व बजारमा भित्रिएका अत्याधुनिक प्रविधिको जानकारी एउटै थलोबाट लिन सकिने उद्देश्य सहित कार्यक्रम आयोजना गरिएको बताउनुभयो। क्यान महासंघ लुम्बिनी प्रदेश र क्यान महासंघ केन्द्र संरक्षक रहेको डी म्याक्स डिजिटल B2C समिटको प्रबन्धकमा बुटवल उपमहानगरपालिका रहेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
आज विश्व रङ्गमञ्च दिवस। रङ्गमञ्च दिवसको अवसर पारेर बुटवलमा विशेष कार्यक्रम आयोजना भएको छ। एक रिपोर्ट।
कलाकारलाई देशको गहना भनिन्छ, तर यिनै गहनाको संरक्षण र सम्मानमा राज्यको ध्यान पुग्न नसकेको गुनासो कलाकारहरूबाट बारम्बार उठ्दै आएको छ। 65औं विश्व रङ्गमञ्च दिवसको अवसरमा शुक्रबार बुटवलमा आयोजित कार्यक्रममा पनि यही आवाज मुखरित भयो। बटौली नाट्यकला मञ्च र रागश्री सङ्गीतालयको आयोजनामा शुक्रबार सम्पन्न शुभकामना आदान प्रदान तथा विविध कार्यक्रममा बोल्दै सहभागीहरूले यस्ता विषयमा जोड दिएका हुन्। कार्यक्रममा बोल्दै बटौली नाट्यकला मञ्चका अध्यक्ष बाबुराम घिमिरेले देशका साना ठूला हरेक परिवर्तनमा कलाकारहरूको ठूलो योगदान रहेको बताउनुभयो।
हामी यस क्षेत्रमा छरिएर बसेका रङ्गकर्मीहरू विभिन्न आफ्नै बलबुताले हामी अगाडि बढेका छौँ। न हामीलाई कुनै स्थानीय सरकारले हामीलाई कुनै एउटा सम्झिन्छ, न कुनै प्रदेश न कुनै केन्द्र। हामी आफ्नै बलबुताले जे गरेका छौँ, जसरी बसेका छौँ, तर पनि यो देशको परिवर्तनमा चाहे हिजोको 7 सालको परिवर्तन किन नहोस्, त्यसपछिका 36 सालका परिवर्तन, 46 सालका परिवर्तन किन नहोस्, चाहे त्यो द्वन्द्व 12 वर्ष 10 वर्ष युद्ध किन नहोस्, चाहे विभिन्न कालखण्डमा पनि अग्रपन्थीमा कलाकारहरू नै थिए। हिजो परिवर्तनका आवाज बोकेर हिँड्ने पहिला कलाकार नै थिए, ती कलाकारहरू अहिले आज ओझेलमा परेका छन्।
पूर्व मुख्यमन्त्री लीला गिरीले कलाकारहरूले नै देशलाई चिनाउन सफल भएको भन्दै शुभकामना व्यक्त गर्नुभयो। विश्व रङ्गमञ्च दिवसले कलाकारहरूको योगदानको स्मरण मात्र होइन, उनीहरूको हक, सम्मान र पहिचानका लागि राज्यको जिम्मेवारी पनि सम्झाएको छ। कलाकारलाई सम्मान र संरक्षण गर्न सके मात्र कला क्षेत्रको दिगो विकास सम्भव देखिन्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। रासपा वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्री, 15 सदस्यीय मन्त्री परिषद गठन, अधिकांश 40 वर्ष मुनिका। भदौ 23 र 24 गतेको घटना जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने सरकारको निर्णय। सरकारको शासकीय सुधारका 100 कार्यसूची पनि स्वीकृत। अर्थमन्त्री डाक्टर जोर्डी वाग्लेद्वारा राजस्व अनुसन्धान विभाग खारेज, अर्थ सम्बन्धी 15 ऐन पनि संशोधन वा खारेजीको निर्णय। अमेरिकाले रोक्यो इरानी ऊर्जा केन्द्रहरूमा आक्रमण। इरानी सरकारको आग्रहमा 10 दिन आक्रमण रोकेको राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन स्थगित। राष्ट्रिय खेलकुद परिषदबाट निलम्बनमा परेपछि बल्ल गर्यो एन्फाले निर्वाचन स्थगन।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी ऊर्जा केन्द्रहरूमा गर्ने भनिएको आक्रमणलाई पछि सार्नु भएको छ। वार्ता राम्रै चलिरहेको इरान सरकारकै आग्रहमा 10 दिनका लागि आक्रमणको योजना पछि सारिएको उहाँले उल्लेख गर्नुभएको हो। यो सँगै इरानी ऊर्जा केन्द्रहरूमा हमला गर्ने ट्रम्पको सो घोषणा अप्रिल 6 सम्मलाई स्थगित भएको छ। इरानलाई हर्मुज समुद्री मार्ग पूर्ण रूपमा सञ्चालनमा ल्याउन दबाब दिइरहेका बेला ट्रम्पले यस्तो घोषणा गर्नुभएको हो। यसअघि गत आइतबार ट्रम्पले हर्मुज मार्ग 48 घण्टाभित्र नखोले ऊर्जा केन्द्रहरूमा ध्वस्त पार्ने भन्दै इरानलाई चेतावनी दिनुभएको थियो। तर सोमबार भने वार्ता फलदायी भइरहेकाले यो अवधि 5 दिन थप्नु भएको थियो। अब खेल अपडेट। राष्ट्रिय खेलकुद परिषद राखेपबाट निलम्बनमा परेपछि अखिल नेपाल फुटबल संघ एन्फाले निर्वाचन स्थगित गरेको छ। एन्फाले पत्रकार सम्मेलन गर्दै फिफा र एफसीसँग छलफलपछि शुक्रबारका लागि तय गरेको अर्ली इलेक्सन स्थगित गरेको हो। निर्वाचन स्थगित भएपछि आयोजित पत्रकार सम्मेलनमा एन्फाका महासचिव किरण राईले राष्ट्रिय खेलकुद परिषदले एन्फालाई निलम्बन गरेपछि फिफा र एएफसीसँग छलफलपछि एन्फा निर्वाचन स्थगित गरिएको बताउनुभयो। निर्वाचनको लागि एएफसी र फिफा प्रतिनिधिहरू आउनु भएको थियो। राखेपले नै निलम्बन गरेपछि प्रतिनिधिहरूसँग छलफल निर्वाचन स्थगित गर्ने निर्णय गरेको राईले बताउनुभयो। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका हेडलाइन पुनः एकपटक। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालको 43औं प्रधानमन्त्री, 15 संसदीय मन्त्री परिषदबाट गठन, अधिकांश 40 वर्ष मुनिका। भदौ 23 र 24 गतेको घटना जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने सरकारको निर्णय। सरकारको शासकीय सुधारका 100 कार्यसूची पनि स्वीकृत। अर्थमन्त्री डाक्टर सोडिम वाग्लेद्वारा राजस्व अनुसन्धान विभाग खारेज, अर्थ सम्बन्धी 15 ऐन पनि संशोधन वा खारेजीको निर्णय। इरानले रोकियो इरानी ऊर्जा केन्द्रहरूमा आक्रमण। इरानी सरकारको आग्रहमा 10 दिन आक्रमण रोकेको राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। र अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन स्थगित। राष्ट्रिय खेलकुद परिषदबाट निलम्बनमा परेपछि बल्ल गर्यो एन्फाले निर्वाचन स्थगन। हवस् त, अहिलेको लागि बुटवल टुडे समाचार यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।